सबैजनालाई फेरि पनि म गुड मर्निङ, सेवारो, नमस्कार भन्दै जति साथ सपोर्ट गरिराख्नु भएको छ सम्पूर्ण दर्शक श्रोताहरूको लागि त्यही अपेक्षा र त्यही साथ, त्यही मायाको अपेक्षा राख्दै म फेरि पनि आज म तपाईँलाई नयाँ भिडियो अपडेट गराउनको लागि फेरि आइसकेको छु। र दर्शक यतिखेर चाहिँ म ठ्याक्कै संस्कृति पार्कबाट जाने बाटोको यो पदमार्गमा छु। यतिखेर पदमार्ग हुँदै जाने ठाउँहरू कस्ता छ र अहिले पछिल्लो समयमा त्यसका अपडेटहरू, त्यसका गतिविधि कस्तो छ, कस्तो संरचना बनिरहेछ भन्ने बारेमा तपाईँलाई देखाउन गइरहेको छु। कृपया हेरेर साथ दिनुहोला। दर्शक यतिखेर चाहिँ म हिँडिरहेको छु यो पदमार्ग। यतिखेर म पदमार्गको बाटोमा छु। यतिखेर मैले यहाँनिर देखाइरहेका दृश्यहरू, गरिरहेका कैदहरू तपाईँहरूले मजाले त्यसलाई निहालेर हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। पदमार्गमा कस्ता बाटाहरू छन् र कस्ता सजावटी कुराहरू छ, कस्ता बोट बिरुवाहरू छ, यहाँनिर धेरै किसिमकाहरू छन्। आज म तपाईँलाई पछिल्लो समयमा अहिले भइरहेका यो पदमार्गको बारेमा म तपाईँलाई यतिखेर देखाउनको लागि चाहिँ आइसकेको छु। बिरालो यति सुन्दर र यति सफा बाटो छ, जुन बाटोमा फोहोर नगरौँ, सफा राखिरहौँ। यो बाटो यस्तो सफा छ जुन बाटोले गर्दाखेरि यसलाई चाहिँ एउटा फोहोर पनि नगरौँ, थुक्न पनि मन लाग्दैन। यति सफा सुन्दर बाटो छ, यति सिँढी सिँढी छ। भैरव दाजुले यतिखेर बिरालोलाई रेलिङमाथि चढाइदिइरहनु भएको छ। हजुर ल, सुन्दर बिरालो पनि भेटियो। ल अब यति बेला चाहिँ साथीहरू म पदमार्गतिर लम्किरहेको छु र यहाँको अहिले भइरहेका कामहरू, गतिविधिहरू म देखाउने छु। बाटो सुन्दर र सफा छ, होइन खोला तल बगिरहेको छ। सर्दु र खर्दु खोलाको किनार किनारमा छु। यति बेला डरलाग्दो तरिकाले किराहरू पनि कराइरहेको छ। ठ्याक्कै यतिखेर मेरो अगाडि पछाडि धेरैजना साथीहरू हुनुहुन्छ, तर म चाहिँ बिचबाट यतिखेर जाँदैछु। बाटो हरियाली, सुन्दर, सफा, कति शान्त छ।
यो ठाउँमा चाहिँ हाइड्रो पावरको
ल मेरो पछाडि चाहिँ यता भैरव दाई हुनुहुन्छ, एकदमै लेजेन्ड मेरो दाई।
होइन, म तपाईँलाई यो अगाडि बढिरहेको छ र यहाँनिर
ल
किसिमले लहराहरू लहरिएका छन् है, र त्यतिखेर धमिलो धमिलो फुलहरू।
ल यो पनि रोपिएको फुलहरू है, यति राम्रो छ, रमाइलो छ, कति सुन्दर छ। ऊ त्यो माथि रुखमा चाहिँ स्पिकर छ है, त्यो यस्तो हेर्दाखेरि एभोकाडो जस्तो छ, तर यो स्पिकर हो। ल पानी हल्का धमिलो पनि आइरहेको रहेछ, तर यो पानी बर्खा मासको सिजनमा धमिलो त आउँछ नै, तर सायद माथिल्लो साइडमा यो मर्मत काम हुँदैछ होला मेबी, मलाई जहाँसम्म लाग्छ। र अहिले म तपाईँलाई यो मार्फत, च्यानल मार्फत तपाईँलाई जानकारी गराउँदैछु। यति बेला कञ्चनजङ्घा हिमाल क्षेत्रमा पुगिसकेको छु। कञ्चनजङ्घा क्षेत्र, हिमाल नभनौँ क्षेत्र।
ल यहाँ पनि देख्न सक्, यो स्पिकर हो, कुनै एभोकाडो होइन यो। ल यहाँ कञ्चनजङ्घा क्षेत्र है, यो चाहिँ कञ्चनजङ्घा क्षेत्रभित्र छु। यतिखेर अम्बकहरू यहाँ लटरम्म फलिरहेको छ, पाकिरहेको छ। यहाँ यी फडिन जमुना के भन्छ सायदै, यो साइडमा यी कोलाहरू छ, कोला पनि मजाले पाकिरहेको छ, फलिरहेको छ। अम्बक खाइदिउँ भनेको अम्बक रहेनछ साथी हो। ल यहाँ चाहिँ धेरै कुरा छ। यहाँ अमलाहरू पनि फलेको छ। देख्नुहुन्छ यो अमला हो, यो अमला पनि फलिरहेको छ। यहाँ तेजपत्ता छ, यहाँ देख्नुहुन्छ यो तेजपत्ता हो। यो इन्डियातिर लग्यो भने एकदमै सुन्दर, एकदम महँगो पर्न जान्छ यो। यहाँ चाहिँ तेजपत्तै पत्ता छ। ल यो सब तेजपत्तै पत्ता हो। दर्शकवृन्द, यतिखेर चाहिँ यो एरियामा धेरै फलफुलहरूको बिरुवाहरू छ, बोट बिरुवादेखि लगायत सम्पूर्ण सबै कुरा छ भनौँ न। वनस्पतिहरू यतिखेर बाटो यति सुन्दर र सफा छ यति। ल यहाँ कटहरको बोटहरू छ यसरी। ल देख्न सक्नुहुन्छ, यहाँ पनि स्पिकर छ। प्रत्येक रुख रुखमा यसरी राखेको छ। यो गीत सुन्नु पनि मजा आउँछ। यो केही सूचना प्रवाह गर्नु पऱ्यो भने हरेक ठाउँ ठाउँमा सिसी क्यामेरा राखिएको छ। त्यो सिसी क्यामेराहरू पनि कसैले जानु नहुने ठाउँतिर गइरहेको छ, अलिकति यहाँ बिगार गर्दै हुनुहुन्छ भने सिसी क्यामेरा मार्फत हेरेर उहाँहरूलाई यस्तो नगर्नु भन्न सकिन्छ। सो त्यही भएर यहाँ सिसी क्यामेराहरू जडान गरिएको छ। यहीँ अब यो पनि कञ्चनजङ्घा क्षेत्र हो, श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्र। अब कञ्चनजङ्घा क्षेत्रबाट म ओह्रालो लाग्छु, खोला तरेर जानुपर्ने हुन्छ। ल अब म चाहिँ खोला तर्दैछु ल साथीहरू। ल अब चाहिँ म ठ्याक्क श्रम संस्कृति पार्क मकालु क्षेत्रतर्फ लम्किरहेको छु, बढिरहेको छु। देख्न सक्नु यति बेला म पदमार्ग यतिखेर लम्किरहेको छु, पदमार्गतिर जाँदैछु। त्यति बेला आज बिहान सयपत्री फुल गोड्ने काम यतिखेर भइरहेछ। बोट बिरुवा फलफुल बिरुवाहरू छ, त्यसलाई गोड्ने काम यतिखेर भइरहेको छ। र यतिखेर म पसिनासरी भए पनि तपाईँहरूलाई त्यो दृश्य देखाउनको लागि यतिखेर म लम्किरहेको छु। ल यस्तो लटरम्म फलेको छ यहाँ अम्बक कि यति मजाले फलेको छ, यति ठुलो छ, गाह्रो छ। मेरो पछाडि भाउजू हुनुहुन्छ, सविता भाउजू, मेरो अगाडि भैरव आङ्ला दाजु हुनुहुन्छ। आज म बिचबाट तपाईँहरूलाई यस विषयमा जानकारी दिनको लागि म यो ठाउँमा आइसकेको छु। र गाह्रो छ, कटिन्छ, अलिकति हेल्दी पनि भइन्छ होइन। ल यति सुन्दर देख्न सक्नुहुन्छ। यो चाहिँ पदमार्ग, गाह्रो छ है। यति राम्रो सफा सुन्दर सिँढी छ यहाँनिर।
पानी बग्दाखेरि पनि यसलाई पानीले खोल्न सक्दैन र अहिलेसम्म खोलेको पनि छैन। एकदम गाह्रो छ दर्शक श्रोताहरूलाई यो दृश्य देखाउनको लागि, तर गाह्रो र कठिन भए तापनि म यतिखेर लम्किरहेको अवस्थामा छु। कृपया यहाँ देख्न सक्नुहुन्छ, यस्ता नोटिसहरू पनि तपाईँले पक्कै पनि पढ्नुपर्ने हुन्छ। कृपया फुल टिप्न, बिरुवा भाँच्न, खानेकुरा खान र फोहोर फाल्न सशक्त मनाइन्छ। लोजा मकालु क्षेत्रमा छु यति बेलामा। गाउँघरमा हुन्थेन यो चाहिँ, गाउँले स्टाइलले थियो खोलमा खोलमा गोठाला गर्ने, बाँदर सादर धपाउने।
खोलमा हो, यसमा चाहिँ बसेर गोठाला गर्ने
मकै हुन्थ्यो नि दाजुलाई, मकै रुङ्गिन्थ्यो होला है।
मकै रुङ्ने, मकै रुङ्ने खोलमा
खोलमा हाम्रो दाजुले नि भन्दैन चाहिँ मकै रुङ्ने खोलमा हो। ल यतिखेर चाहिँ म श्रमशक्ति पार्क धौलागिरी क्षेत्रमा यतिखेर उपस्थित भइसकेको छु। एकदमै थकान वाला महसुस भइरहेछ,
यो कस्तो ठाउँ बनेको होइन, हिजो कस्तो थियो
गाह्रो अवस्था छ है। पदमार्ग हिँड्न एकदम गाह्रो छ, हामी यसरी हिँड्न सकिँदैन भने।
गाई बस्तु चराउनु, त्यसले गर्दा एकदम सुक्खा र बनमारा घारी मात्र।
दाजु नमस्कार, कहाँसम्म लाग्नुभयो,
नमस्कार। यहाँ माथि खै हर्क भाइले यहाँ श्रमदान गर्दै हुनुहुन्छ भनेर आएको। शनिबार मात्रै गर्ने बानी थियो, आज मङ्गलबार पनि गरौँ भनेर यहाँ भान्चोक 2बाट।
कहाँबाट आउनुभयो? भान्चोकबाट आउनुभयो, 2 नम्बरबाट। यसरी हिँडेर जाँदै हुनुहुन्छ, कसरी यसरी हिँडेर टाढा टाढा जाँदाखेरि पनि अब तपाईँहरूलाई काम गरिराख्नुहुन्छ र त यसरी खलखली पसिना आउँछ। यो यहाँनिर जो घरमा बसिरहनु हुने व्यक्ति हुनुहुन्छ, मान्छे हुनुहुन्छ, उहाँहरू यो पदमार्ग मात्रै हिँड्यो भने हेल्दी हुन्छ कि हुँदैन रहेछ भनिदिनुहोस् त।
ए साह्रै राम्रो हो यो। यो आज हेर्नु न, म त सपनामा हिँडेको देखेको थिएँ, आज विपनामा हिँड्नु पऱ्यो। ल पहिलोचोटि हिँडेको, पर अलिक मुनिसम्म मात्रै आएको थिएँ, आज चाहिँ माथिसम्म आउनु पऱ्यो।
ए पहिलोचोटि हिँड्दै हुनुहुन्छ यहाँ? हो,
ज्यादै खुसी लाग्यो मलाई चाहिँ, एक्सर्साइज पनि भयो, साह्रै राम्रो लाग्यो।
अहिले हेर्नु त दाजु, हाम्रा वरिपरि अब बोट बिरुवा फलफुलहरू छ।
अहिले साह्रै राम्रो भएको रहेछ यहाँनिर। हाम्रो हर्क भाइले चाहिँ साह्रै राम्रो गर्नुभएको छ, जे होस् धरानलाई खुसी लाग्यो।
हो
त्यो भनेर अब हर्कको चाहिँ मुख हेरेर आएको होइन कि बानी व्यवहार हेरेर चाहिँ आएको हो, होइन मुख हेरेर कोही पनि आउँदैन।
हो हो, मुख हेरेर होइन, बानी हेरेर, भनेपछि उहाँको काम देखेर रुचाएर आउनुभयो
काम देखेर चाहिँ आएको हो।
अहिले।
उहाँ राम्रो स्वच्छ मन भएको व्यक्ति हुनुहुँदो रहेछ कि, त्यस कारणले।
हो,
अरू केही?
तपाईँको नाम खुलाइदिनु न।
नाम मेरो प्रकाश श्रेष्ठ हो,
प्रकाश श्रेष्ठ, 2 नम्बरबाट हुनुहुन्छ है।
2 नम्बर हो।
हस्, धन्यवाद।
अब अस्ति त।
ल
आज हामी इन्डिङ पोइन्टसम्म जान्छौँ नि।
यो बाटो एकदमै गाह्रो छ है, कठिन छ, अलिक लेउ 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 लागेर यो चिप्लो पनि भएको रहेछ। यो घाडीहरू अलिकति फार्नुपर्ने देखिन्छ यहाँनिर यस्तरी तरिकाले। धन्ना लडेर चाहिँ गाह्रो भएको छैन, लडिएको चाहिँ छैन, तर पनि म यस्तो अवस्थामै पसिन पसिन भएर यतिखेर हिँडिरहेको छु।
चिप्ले, तपाईँ चिप्ले छैन?
गाह्रो चिप्लिरहेको छ नि भाउजू, तर मेरो त अलिकति के
ग्रिप डल्लो होला जुत्ताको, मेरो त अलिक उयो भयो।
छैन, ग्रिप त खासै छैन जुत्ताको, तर अलिक नयाँ नयाँ हो, ग्रिप मेटेको छैन, त्यही भएर।
रमेश कार्की मामाको जङ्गल हो यो तल्लोपट्टि चाहिँ यतातिर।
भाउजू लिनु पानी, धन्यवाद।
यतिखेर मामा बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना भन्छु।
खाइसक्नुभयो।
मामा अलिक स्वस्थ हुनुभयो।
यो बाटो त्यति साह्रो युजमा आउँदैन, यहाँको काम गर्नु मात्रै त्यो बेला मात्रै आइन्छ, त्यही भएर होला अलिक यो चिप्लो भएको भाउजू। तर पनि हामी यो चिप्लोको पनि सामना गर्न सक्छौँ, हामीसँग त्यो सामना गर्ने एउटा इम्युनिटी पावर छ
हाम्रो पर्सुसँग है,
होइन।
पर्सुले रुफिङ गरेको चिप्लो सामना गर्न सक्ने होइन। ल
चिप्लोसँग सामना गर्ने हामीसँग छुट्टीमै उता भाउजू।
दो बाटोमा आइएछ है सविताजी, क्लिक धरान है, दो बाटोमा हामी छुट्यौँ यहाँ।
ल क्लिक धरानलाई बाई बाई। अब यतातिर चाहिँ फेरि एमटिभी र हेलो धरान एकैतिर छौँ।
अब यहाँ हामी उकालो लाग्छौँ, एकैतिर अगाडि छौँ होइन।
अब यतिखेर दाजु अगाडि लम्किरहेको छौँ।
लम्की लम्किरहेका छौँ होइन। दायाँ बायाँ फुलहरू यस्तो मजाले हुर्किरहेका छन् है। ओ my God, कत्रो ठुलो यो के भन्छ अरे भाइ यसलाई?
वाउ, यो कर्कलोको पात हो।
कर्कलाको पात छाताभन्दा ठुलो।
आमा, यो त तलको भालेमा लगेर झुन्डाइदिनु भयो जस्तो छ।
र अब हामी उकालो लाग्दै गर्दाखेरि तपाईँहरूलाई आज पछिल्लो समय फेरि थपिएको पदमार्ग नजिकै पुग्दैछु। त्यो पदमार्ग कहाँनिर निकै गतवत हुन सकेको भने यो अस्तिको साल सुरु भएको छ, यहाँ माथि हो।
म चाहिँ दर्शकवृन्द, म चाहिँ अलिकति बोल्न सकिरहेको छुइनँ होइन, तर पनि म तपाईँहरूलाई बोल्ने कोसिसमा छु, जमर्कोमा छु।
र यो ठाउँ चाहिँ एउटा ऐतिहासिक पदमार्ग वरिपरि पदमार्ग कैलाश वरिपरि घुम्ने विक्रम पदमार्ग
गाह्रो छ एकदमै, पसिन पसिन पसिना। तर पनि म तपाईँहरूलाई यहाँको बारेमा जानकारी गराउन
यो ठाउँमा श्रमदान जो गरे
हिँडिरहेको छु। बोल्न एकदमै गाह्रो भइरहेछ, कठिन भइरहेछ, पसिना पसिना भइरहेछ होइन।
ठाउँ एउटा भौगोलिकताले अत्यन्त ठाउँ किनभने
यो पसिना त केही पनि होइन, यो पसिनै पसिना सबै अनुहारभरि छ। वरिपरि सयपत्री फुलको बिरुवा छ, यो देख्न सक्नुहुन्छ मुनि मुनि, यो सबै सयपत्री फुलहरू हो।
विभिन्न खालका त्यो क्षेत्रमा मात्रै
घारी छ। म भेटा जाने ठ्याक्कै यो टावर मुनि पुगिसकेको छु। तर पनि यस्तो छ, आज यो हिँड्नुमा हिँडाइमा त्यस्तो गाह्रो कठिन त मान्नु पर्दैन, त्यस्तो कठिन अवस्था पनि छैन। तर पनि एउटा कुरा के छ भने मान्छे जति हिँड्छ, जति फिजिकल एक्सर्साइजहरू गर्छ, त्यो फिजिकल एक्सर्साइज गर्नु भनेको मान्छेको हेल्थको लागि धेरै राम्रो हुन्छ। हेल्थको लागि चाहिँ ठुलो सहयोग पुग्छ जस्तो लाग्छ, किनभने त्यही भएर आफू हेल्दी भइछ। अब यहाँनिर चाहिँ ठ्याक्कै के झरेछ, पहिरो झरेर होला यो बाटो अलिकति पुरिएछ, तर यतातिर अलिकति सफा छ, अझै अलिकति सरसफाइ गर्नु पनि पर्ने अवस्था रहेछ। त्यति बेला म यसको आज इन्डिङ पोइन्टसम्म माथि जानेछु, यो बिजुलीको पोलसम्म, त्यस पछाडि म फर्किनेछु। आज ट्युसडे, आज सायदै तल भइरहेको श्रमदान, हाम्रो मेयर साहबहरू तल श्रमदान गरिराख्नुहुन्छ। त्यो श्रमदान चाहिँ लगभग अफिस टाइमसम्म हुन्छ होला भन्ने लागेको छ मलाई। मलाई पनि एक्ज्याक्ट चाहिँ थाहा भएन, तर म यति बेला आज पैदल हिँडेर पनि पदमार्गतिर आज म तपाईँहरूलाई पैदल यात्रा गरेर हिँडाउनेछु, देखाउनेछु। र आज यहाँनिर पदमार्गमा पैदल हिँडेर आफू पनि हेल्दी हुनुहुन्छ र यहाँनिर यताको पनि तपाईँहरूलाई पनि म बाटोहरू कस्तो छ भन्ने बारेमा देखाउँछु। तपाईँहरूलाई यदि तपाईँहरू कोही साथीहरूसँग ग्रुपमा यो बाटो हिँड्न रुचाउनुहुन्छ भने होइन, यदि भेटारतिर जाँदै हुनुहुन्छ भने यो श्रम संस्कृति पार्क बाटो छिर्ने यो पदमार्ग छ। यो पदमार्गतिर तपाईँहरू हिँड्न सक्नुहुन्छ। यो पदमार्ग हुँदै तपाईँहरू भेटारको थुम्कीतिर जान सक्नुहुन्छ। ल अब म माथि हाइवे पुग्ने आँटेँ। पिच अलिकति यो घारीहरू अहिले पछिल्लो समयमा बढिरहेको रहेछ, यसलाई सरसफाइ गर्नुपर्ने देखिन्छ। मान्छे त्यति हिँड्नुहुन्न यो बाटो, सबैजनालाई गाडीको सुविधा चाहिन्छ, सबैजनालाई छिटो र सरल तरिकाले पुग्नुपर्छ, त्यही भएर पनि हिँड्नुहुन्न होला। गाह्रो छ दर्शक श्रोताहरूलाई यहाँको अपडेट गराउनु पनि आज एकदमै धौ भइरहेछ, गाह्रो परिरहेछ। ल पदमार्गको अब इन्डिङ पोइन्टमा छु यति बेला म। यति बेला चाहिँ ठ्याक्क पिच रोडभन्दा थोरै तल मात्रै छु। ल म यतिखेर अलिकति यो बाटो मान्छे नहिँडेर होला, घारी रहेछ, झाडी रहेछ, यसलाई अलिकति सरसफाइ गर्नुपर्ने देखिन्छ। ल ठ्याक्कै माथि देखिराख्नु होला यो टावर, ठ्याक्कै यही मुनि छु। ल अलिक घारी घारी रहेछ। यदि तपाईँहरू पैदल यात्री हुनुहुन्छ भने, पैदल यात्रा गर्न चाहनुहुन्छ भने यो बाटो आउँदा हुने रहेछ, राम्रो छ।
यस्तो बिहार बनेछ यो पदमार्ग है।
ल दर्शक वृन्द, यति बेला चाहिँ म घारीमा चाहिँ यतिखेर चाहिँ मलाई धेरै पसिना आउँछ कि, सो त्यही भएर आज पसिनाले गर्दा यत्रो बाटो त आइयो होइन, अब अझै माथि जाउँ भन्ने कुरा गर्दै हुनुहुन्छ।
हेर्नुहोस् त पोखराको यस्तो है।
अब त्यो भएर म माथि आइसकेको छु। अब
अनि यो जङ्गलमा
जङ्गल चाहिँ जङ्गलै भइसकेको रहेछ। ओहो ल अङ्गुर,
हावा जाँदैछौँ हामी जो उकालो। म ब्याकमा देखाउँछु हाम्रो
ल खतरा यहाँ अङ्गुरको बोट रहेछ, के भन्छ पुरुनी अङ्गुर।
पर्सि आऊ आऊ देखाउँछु तिमीलाई। ल यस्तो जङ्गल होइन पदमार्ग।
यस्तो जङ्गलबाट यसरी हामी निक्लिँदैछौँ। ल
ल हेर्नु त पर्सि जङ्गल।
जङ्गल हेर्नु त मभन्दा अग्लो अग्लो, यति सुन्दर बाटोमा यो जङ्गल छ।
ओहो
यसलाई चाहिँ अब थोरै फेरि एउटा कुन बार हुन्छ कुन दिन हुन्छ यसलाई चाहिँ ठ्याक्कै फाड्नुपर्ने अवस्था देखेँ मैले चाहिँ।
व्यवस्था गर्नुपर्ने भयो नि त।
ओहो यति सुन्दर बाटो छ।
अब हामी ओ my God, यो प्लान्टहरू पनि कस्तो दामी दामी के हेर नि है। अब माथिल्लो जान्छौँ हामी, ठ्याक्क हाई टेन्सनको मुनि बस्नु भन्दा अरे क्या। यो वर्ष मात्रै बनेको। उमेश दाई कता हुनुहुन्छ होला, अहिले हेर्दै हुनुहुन्छ होला सायद। उमेश दाईको टिमले बनाएको यो हाई टेन्सनको बाटो यस्तो भइसकेको रहेछ जङ्गल है।
वाउ कति सुन्दर छ, कति सफा छ।
वा ल यहाँ कसरी पानी ल्याएर बनाइयो अस्ति भन्ने कुरा पनि मैले देखाएको थिएँ। यो हामी चिउरीबासको फेजमा पुग्छौँ आज। चिउरीबास भनेको चाहिँ यो क्षेत्रको साँगुरी गढी होइन लगायतको ठाउँबाट ओह्रालो बाटो झर्दाखेरि चाहिँ यो बाटो धरान जान्छ। यो एउटा पुरानो पदमार्ग हो। हाम्रा पुर्खाहरूले यहीँ झाडु बोकेर हिँड्ने गर्थे। आज यो बाटो सवारी साधन अथवा गाडी चल्न थालेपछि यहाँ एउटा गुमनाम बनेको छ।
ल घारी छ यो पदमार्ग, घारी भएछ।
र अस्ति बर्खामा आउँदाखेरि चाहिँ यहाँनिर एउटा रुखै ढलेको थियो क्या पहिरोले। ओ my God, ल हेर्नुहोस् त यस्तो पनि हुन्छ पदमार्ग।
ल यस्तो सफा बाटो, यस्तो राम्रो बाटो यस्तो छ।
ल
यहाँ हेर्नु
यहाँ त अस्ति यहाँ टमाटर खाएको टमाटरै उफ्रेछ राति यहाँ।
दामी छ फुल, हेर्नु त है, यस्तो राम्रो छ यो फुल हो।
ओ my God, पर्सु ल यहाँ हेर
Wow
यस्तो danger danger चिजहरू
wow goodness,
है।
oh my god, oh my ला गड गुडनेस। आमा कत्रोमा किरा हौ।
ल अब हामी
हट त्यति बेला चाहिँ मेरो अघि अघि भैरव दाई हुनुहुन्छ।
यो अगाडि जङ्गलमा हिँड्ने मान्छेले चाहिँ माकुराको जालोले बेरिन्छ भन्थ्यो।
ल देख्न सक्नुहुन्छ बाटो यति सफा छ, सुन्दर छ, यति राम्रो छ यो बाटो।
ल हेर्नुहोस् त, वा अब यो कुप्रो मन कस्तो राम्रो आयो।
यहाँ हेर्नुहोस् यस्तो यो बाटो यति मजाले मिहिनेत गरेर बनाइएको छ।
आमामामामा।
यो बाटो त्यत्तिकै बनेको छैन क्या, सिमेन्टीको यहाँनिर मसला बनाएर ढुङ्गो बिछ्याएर ढुङ्गोको वाल हालेर बनाइएको यो बाटो छ। यो बाटो त्यत्तिकै बनेको बाटो छैन। यहाँ पानीको पाइपहरू पनि देख्न सक्नुहुन्छ, पानी पनि यताबाट यो बाटो ल्याइएको छ। यो बाटो यति राम्रो छ, सुन्दर सफा छ, देख्न सक्नुहुन्छ। पैदल यात्रीहरूको लागि विशेष यो हिँड्दै यसो खुकुरी बोकेर आउनु, फाँड्दै आउनु, यो बाटो हिँड्नु, माथि रोडमा निक्लिनु, बिचमा निक्लिनु, त्यहाँबाट फेरि पिचै पिच उताबाट झर्नु, कति हेल्दी भइन्छ होला। बाटो पनि सफा छ, सुन्दर छ। वाउ,
अब हामी पूर्व पर्यटन मन्त्री सुदन किराँतले बनेको यो सङ्घीय सरकारको बजेटले बनेको यो पदमार्गमा छौँ यतिखेर।
पसिना चाहिँ धेरै आएको हुनाले गर्दा न्यापकिनले, टिस्युहरूले पनि सफाइ गर्न नसकेको अवस्थामा
जङ्गली झुन्कीहरूको आवाज खै के भन्ने, जङ्गल हल्लिरहेको अवस्था छ, कतै सर्प दौडिरहेको
आज मैले ज्याकेटले नै पुछ्दैछु।
ले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यो अत्यन्त मजाले ठाडफुड गर्नुपर्छ भन्ने लाग्छ।
ल यतिखेर चाहिँ ठ्याक्कै म दर्शकबिन यतिखेर चाहिँ म यहाँ इन्डिङ पोइन्टमा आइसकेको छु र यहाँबाट चाहिँ इन्डिङ पोइन्ट छ, यहाँदेखि यो इन्डिङ पोइन्ट हो।
र यिनै विषयलाई प्रसङ्ग राखेँ। आज हाम्रो पदमार्गसम्मको कस्तो छ त पछिल्लो अवस्था, वरिपरि हुर्किँदै गरेका बिरुवाहरू फुलहरू देख्दा अत्यन्त मन छुने।
अब यहाँबाट माथि बाटो छैन, सानो गोरेटो छ र बनाइएको बाटो चाहिँ यहाँसम्म इन्डिङ छ।
यता माथि चाहिँ जो पनमारा घारीभित्र एक्लै छिरेर डरै मर्दो त्यस्तो अवस्था।
म त्यही देखाउन चाहेँ।